नमस्ते यहाँहरू सम्पूर्णलाई, जति पनि डिएक्सन मेहर पेजलाई लाइक गरेर वाच गरेर बस्नुहुने सम्पूर्ण डिएक्सन प्रेमी मित्रहरूको बिचमा म मेहर सिंह खत्रीको ह्याप्पी गुड मर्निङ डिएक्सन स्वीकार्नुहोस् पनि भन्न चाहन्छु। र हिजो लाइभ आउन सकिनँ तपाईँहरूको बिचमा र आज आएको छु केही समय। यदि तपाईँहरू समक्ष तपाईँहरू मसँग मेरो लाइभमा जोडिन पनि सक्नुहुन्छ। यदि तपाईँहरूले त्यहाँनिर मेन्सन गरेर कल एड गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई यहाँ एड गर्नेछु। र के गर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेरिराख्नु भएको छ मेहर सिंह खत्रीलाई? यदि यहाँहरूको समय छ, लेख्न जान्नु भएको छ भनेपछि पक्कै पनि लेखिदिनु होला भन्न चाहन्छु तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ। र हामी विगत लामो समयदेखि नै डिएक्सन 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 भन्दै आएका छौँ, होइन र? अनि हामी कतिपय व्यक्तिहरू सक्सेस पनि भएको देखिरहेका छौँ, तर तपाईँ हामी भनेको किन सक्सेस हुन सकेका छैनौँ भनेपछि हामीले डिएक्सनको रुल्स र रेगुलेसनलाई फलोअप गर्न सकेका छैनौँ कि कतै जस्तो पनि लाग्छ है मलाई। यहाँहरूलाई कस्तो लाग्छ त्यो कमेन्ट गर्नु होला पनि भन्न चाहन्छु। यदि तपाईँ हामीले स्वास्थ्य र समृद्धि अनि खुसी र फ्रिडमका यात्रा गर्दा गर्दै हामीलाई कतिपय हाम्रा आफन्तजनहरूले टर्चरहरू दिने आदि थुप्रै प्रकारका कुराहरू हुन सक्छन्, तर पनि जब तपाईँको हातमा डिएक्सनको मसरुम पाउडर हुन्छ र तपाईँले जब यसलाई युज गर्न थाल्नुहुन्छ त्यति बेला तपाईँको आफन्तजनको प्रभाव हुँदैन, किनभने तपाईँमा एउटा सकारात्मक सोच हुन्छ। र यहाँहरूलाई म के भन्न पनि चाहेँ भनेपछि यति थुप्रै मित्रहरू मेरो लाइभ वाचमा आउनु भएको छ र कतिपय मेरा मित्रहरू फेसबुकमा पनि हुनुहुन्छ यहाँबाट र इमोमा पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भनेपछि प्लिज केही समयको लागि मलाई Messenger call, imo call, WhatsApp call नगरिदिनु होला भन्न चाहेँ है त। यदि तपाईँहरूलाई जोइन हुन मन लाग्छ भनेपछि पक्कै पनि मसँग तपाईँहरू जोइन हुन सक्नुहुन्छ र मैले जानेका कुराहरू र तपाईँले सोधेका कुराहरूलाई मैले पक्कै पनि जवाब दिनेछु। र त्यसै गरेर रोशन गुरुङ हुनुहुन्छ हामी बिचमा, उहाँले लेख्नु भएको छ sir Malaysia from good morning DXN भन्नुभएको छ। हजुर, म यहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहेँ। हुन त यहाँभन्दा माथि पनि होलान् कमेन्ट, तर भर्खर मात्र मैले कमेन्ट एउटा फर्स्ट कमेन्ट देखेको छु। र हाम्रो रोशन सर मलेसियादेखि हुनुहुँदो रहेछ भन्ने कुरा मैले जानकारी पाएँ भर्खर मात्र। र म हाल साउदी अरबबाट म मेहर सिंह खत्री हो। मलाई धेरै मित्रहरूले चिन्ने गर्नुहुन्छ मेहर सिंह खत्री भन्दाखेरि, तर चाहिँ अहिलेको यो अवस्थामा फेसबुकमा साथीहरू फुल भएको कारणले गर्दाखेरि कतिपय मेरा आफन्तजनहरूलाई मैले फेसबुकमा एड गर्न नसकेको हुनाले गर्दाखेरि म तपाईँहरूको बिचमा यो डिएक्सन मेहर पेजबाट आउने गरेको छु। किन भनेपछि यहाँनिर तपाईँहरू अनलिमिटेड तपाईँहरू जोडिन सक्नुहुन्छ, तपाईँहरूले एसएमएस गर्न सक्नुहुन्छ, तपाईँहरूलाई मबाट हुने सहयोगहरूको लागि यदि तपाईँहरूलाई साउदी अरब लगायत थुप्रै देशमा मैले भ्याएसम्म, मैले चिनेसम्म तपाईँहरूलाई मैले सहयोग पनि गर्नेछु भन्न चाहन्छु। त्यसै गरेर हाम्रो मैले भनिरहेको छु कल नगरिदिनु होला भनेर, तर पनि प्लिज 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 यदि तपाईँहरूले मेरो लाइभ हेर्दै हुनुहुन्छ भनेपछि मलाई कल नगरिदिनु होला भन्न चाहन्छु है यहाँहरूलाई। यदि मैले लाइभ गर्दा गर्दै फेरि तपाईँहरूले भनेको नमानेर कल गरेको गरे आदि इत्यादि गर्नुभयो भनेपछि म तपाईँहरूलाई ब्लक गर्न पनि पुग्नेछु, नरिसाइदिनु होला पनि भन्न चाहन्छु। त्यसै गरेर हामीसँग राजेन्द्र सर आउनु भएको छ।
Big sir happy good morning DXN sir DXN भन्दै आउनु भएको छ। हजुर सेम टु you पनि भन्न चाहेँ। र हेलो सर नमस्कार, म दाङबाट हेर्दै सुन्दै सर भन्नुभएको छ। हजुर धन्यवाद यहाँलाई पनि भन्न चाहेँ। त्यसै गरेर बलायर्स लुक एलबी सर आउनु भएको छ, उहाँले पनि हामीलाई वाच गरिराख्नु भएको छ। थुप्रै मित्रहरूले मलाई वाच गरिराख्नु भएको छ र म यहाँहरूलाई अझै पनि के जानकारी गराउन चाहन्छु भनेपछि तपाईँहरूलाई यदि मबाट हुनपर्ने र मैले भ्याएसम्मका सहयोग तपाईँहरूलाई अवश्य नै गर्नेछु भन्न चाहन्छु। र यहाँ थुप्रै लाइभ वाच गर्ने मित्रहरू हुनुहुन्छ र म आज तपाईँहरूको बिचमा किन आएको छु भन्दाखेरि मसँग कुनै पनि त्यस्तो एकदमै राम्रो कुरा के छ भन्ने कुरा तपाईँहरूलाई केही पनि थाहा छैन। किन भनेपछि मैले जब मेरा बिजनेस पार्टनरहरूलाई महिनाभरि नै दुःख गर्ने गर्नुहुन्छ उहाँहरूले, तर चाहिँ मैले उहाँहरूलाई तारिक 1 र 2 मा चुप्प लाएर सुत्नुहोस्, तपाईँहरूले दुःख गर्न पर्दैन भनिरहेको थिएँ। र त्यसै गरेर तारिक 3 बाट मैले पनि सुरु गरेँ र मैले पनि आफ्नो नाममा 300 पिपी लिएँ। अनि त्यसै गरेर हाम्रो ज्ञानु सरले पनि लिनुभयो। र अनि अर्को स्टोपमा को आयो त भन्दाखेरि हाम्रो बिचमा फेरि हरिमाया तामाङ कुवेतबाट आउनुभयो, उहाँले फेरि 200 पिपी आफ्नो नाममा लिनुभयो। र हामी लाई के चाहिँदो रहेछ त भन्ने कुरा अब यहाँहरूले बुझ्न पर्ने हुन्छ। र हामीले आज त केही खुसीका कुराहरू छन् होइन, के अरे बोनस आउने भइरहेको छ, अब चाहिँ के अरे बोनस पनि हेर्ने हो मैले एकछिनपछि। अनि त्यसैले यहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि यदि तपाईँको के अरे टिम दह्रो भयो भनेपछि तपाईँले मात्र तपाईँले चाहेका इच्छाहरू पुरा गर्न सक्नुहुन्छ। र डिएक्सनमा जब हामी आबद्ध भइन्छ तब हामीले यति कुरा बुझ्नुपर्छ कि हामी अहिले कहाँनिर उभिएका छौँ, हाम्रो साथमा को छ र हाम्रो डिएक्सन कस्तो छ भनेर हामीले पक्कै पनि बुझ्नुपर्छ। र यहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि जति पनि मल्टिलेभल मार्केटिङमा आबद्ध हुनुहुन्छ मेरा आफन्तजन, मेरा मनमुटुहरू, उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि यदि तपाईँहरू मल्टिलेभल मार्केटिङ यदि डिएक्सनमा आबद्ध हुनुहुन्छ भने यहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि तपाईँलाई तपाईँको अग्रज लिडरले एउटा सुनको खानीमा लगेर छोड्दै हुनुहुन्छ। इक्जाम्पल कि हाम्रो डिएक्सनको कम्पनी जसले बुझ्छ, जसले यो यहाँ मल्टिलेभल मार्केटिङलाई बुझ्छ, त्यसले के चाहन्छ, के छ त्यसको पासमा खुबी भन्दाखेरि यो एउटा सुनको खानी हो, यो एउटा सुनको खानी हो डिएक्सन भन्ने। र तपाईँको अग्रज लिडर, तपाईँको आफन्तजनहरूले तपाईँ हामीलाई जब डिएक्सनको प्लेटफर्म देखाउनुहुन्छ, जब तपाईँ हामीलाई डिएक्सनमा आबद्ध गराउनुहुन्छ, तब हामीले यो के अरे सुनको खानीबाट सुन निकाल्ने कि पितल निकाल्ने कि चाँदी निकाल्ने कि के निकाल्ने भनेर हामी आफैले विचार गर्नुपर्छ। अब तपाईँहरूले पछिल्लो महिनामा कुन तरिकाको तपाईँको टिममा बिजनेस भयो अनि त्यही हिसाबको तपाईँ हामीले फल निकाल्ने हो। अब डिएक्सन कम्पनीको तपाईँलाई म यहाँ के देखाउन चाहेँ भनेपछि ल हेर्नुहोस्, यो छ मसँग माइक्रोभेजी डिएक्सन कम्पनीको। र अनि त्यसै गरेर यहाँहरूको बिचमा मैले देखाएँ, यो यहाँ मसँग छ स्पर्लिना र मसँग छ मसरुम पाउडर, यसलाई ऋषि मसरुम पाउडर भनेर पनि चिनिने गरिन्छ। र यहाँनिर छ मसँग कफी छ। अब तपाईँहरूलाई इक्जाम्पलको रूपमा म तपाईँहरूको लिडर भएँ है। इक्जाम्पल है, म के अरे मेहर सिंह खत्री, म मेरो कहाँ लिडर हुन सक्छ भन्ने यहाँहरू थुप्रै पनि हुनुहुन्छ होला, तर इक्जाम्पल म तपाईँको लिडर, मैले तपाईँलाई डिएक्सन कम्पनीमा प्रवेश गराएँ। र तपाईँ हामीले अब बुझ्नुपर्ने के रहेछ त भन्दाखेरि तपाईँलाई मसरुम पाउडर लिने हो कि तपाईँले कफी लिने हो कि तपाईँले स्पर्लिना लिने हो कि तपाईँले कफी लिने हो कि तपाईँले डिएक्सन कम्पनीको गानो मसाज ओइल लिने हो। अब तपाईमा भर पर्ने कुरा हो। किन भनेपछि यहाँ स्वास्थ्य छ, समृद्धि छ, खुसी छ अनि फ्रिडम छ। यदि तपाईलाई कुन तरिकाको चिज, के चिज चाहियो तपाईलाई यदि स्वास्थ्यमाथि चाहियो, तपाईले एउटा कफी लिएर हैन, तपाईको घरको स्थिति कस्तो छ, मैले यो भन्दिनँ कि तपाईको घरको स्थिति एकदमै बेकार छ, तपाईलाई मैले 100 pp हाल्नै पर्छ भन्दिनँ, किनभने त्यो तपाईको इच्छा हो। तर म यहाँहरूलाई के भन्न चाहेँ भनेपछि यदि हाम्रो घरको स्थितिले भेट्छ हैन, यदि हामी त्यो ठाउँबाट एकदमै हिजोका दिनमा जो हामीले दुःख पाएका थियौँ त्यहाँबाट हामी यदि बाहिर हुन चाहन्छौँ भनेपछि तपाईँ हामीले चेन्ज गर्नु पर्यो। तपाईँ हामीले मार्केटिङ चेन्ज गर्नु पर्यो। यदि मैले तपाईँहरूलाई अघि भनेको थिएँ कि अब हामी कहाँनिर जाँदैछौँ त भनेर भन्दाखेरि तपाईँ हामी एउटा जब डिएक्सनमा आबद्ध भइसकेपछि तपाईँ हामीले बुझ्न पर्ने के रहेछ त भन्दाखेरि यो एउटा सुनको खानी हो। यदि तपाईले मसरुम पाउडरलाई अहिले नेपालको कति पर्छ अनि यो साउदी अरबमा अहिले 218 रियल पर्छ भनेपछि यसलाई कन्भर्ट गर्नुहोस्। अब तपाईले डिएक्सन कम्पनीबाट यो पाउने सिस्टम बनाउने कि तपाईले 35 रुपियाँको कफी पाउने सिस्टम बनाउने, यो तपाईको हातमा छ। किन भनेपछि यो सुन लगाइदिउँ एकछिनको लागि, एकछिनको लागि है, अनि यसलाई के लगाइदिउँ, फलाम लगाइदिउँ। अब तपाईँको विचार, तपाईँको कन्सेप्ट कस्तो छ त्यहाँनिर भर पर्ने कुरा हुन्छ। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भनेपछि यदि तपाईँ हामीले सक्यौँ भने तपाईँ सुनको खानी छ, डिएक्सन कम्पनी भनेको एउटा सुनको खानी हो। तपाईँ हामीले डायमन्ड भन्ने वर्ड युज गर्छौँ, यी सबै सुनका खानीहरूमा चाहिँ के अरे टचअप भएका कम्पनीहरू हुन्। तर चाहिँ अब हामीले डिएक्सन कम्पनीमा जब आबद्ध भइसकेपछि यदि तपाईँ हामीले त्यो सुनको खानीलाई, सुनको खानीबाट सुन कसरी निकाल्ने त भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझ्नुपर्छ। किन भनेपछि यदि तपाईँ हामी सुनको खानी भेटाएका छौँ हामीले, तर त्यसलाई हामीले निकाल्ने आइडिया भएन भनेपछि त्यो सुनको खानीलाई हामीले हेरेर विचार गर्ने हो, हेरेर मनन गर्नु पर्यो। किन भनेपछि यदि तपाईँको पासमा त्यो सुनको जो डल्लो छ त्यसलाई चाहिँ के अरे निकाल्ने तपाईँ हाम्रो कन्सेप्ट हुनु पर्यो, तपाईँ हाम्रो दिमाग हुनु पर्यो। यदि तपाईँ हाम्रो पासमा दिमाग भयो भनेपछि त्यसलाई हामीले निकाल्न सकिन्छ। यदि निकाल्न सकिएन भनेपछि इक्जाम्पलको रूपमा अहिले भर्खर मैले हाम्रो यहाँ मिनाराम सरलाई देखिरहेको छु। यदि निकाल्न सकेनौँ भनेपछि मैले के गर्ने त भनेपछि यदि मसँग दिमाग छैन निकाल्ने भनेपछि अब मैले के गर्न पर्यो त भन्दाखेरि मिनाराम सरलाई हेरेर मैले चित्त बुझाउन पर्यो। किन भनेपछि मसँग त्यो निकाल्ने आइडियै छैन हैन। मैले किन भनेपछि अब म एउटा सुन्दर खानीमा प्रवेश भइसकेको छु, तर मसँग त्यो निकाल्न तर मेरो ध्यानै गएन भनेपछि मैले के गर्नु त भन्दा ओहो फलानु सरले यति लाख रुपियाँ बोनस निकाल्नुहुन्छ, उहाँ त के अरे उहाँ त स्वास्थ्य पनि हुनुहुन्छ, समृद्धि पनि पाइराख्नु भएको छ, खुसी पनि हासिल गरिराख्नु भएको छ, फ्रिडमका यात्राहरू गरिराख्नु भएको छ भनेर मैले चित्त बुझाउनु बाहेक अरू केही बाटो छैन। किन भनेपछि मेरो दिमागै छैन भनेपछि मैले के गर्नु त भनेपछि त्यो सुनको डल्लालाई मसार्ने, टाढाबाट हेर्ने अनि त्यही मात्र काम हुन्छ। त्यसै गरेर म यहाँहरूलाई के भन्न चाहन्छु भनेपछि यदि तपाईँ हामी जब आबद्ध नहुनु थियो, आबद्ध भइसकेपछि हामी कुन तरिकाले अघि बढ्ने र हाम्रो अगाडि के छ अनि त्यो चिजलाई चिन्नु सक्नु पर्यो। किन भनेपछि तपाईँ हामीले यदि चिनेनौँ भनेपछि हामीलाई एकदमै गाह्रो पर्छ। त्यसैले म यहाँहरूको धेरै लामो समय पनि लिन चाहिनँ र मसँग अहिले भर्खरै यहाँ धेरै मित्रहरूले वाच गरिराख्नु भएको छ, मलाई एकदमै माया गरिराख्नु भएको छ। मेहर सिंह खत्री किन आएन आज, तपाईँ लाइफमा किन आउनु भएन भनेर पटक पटक थुप्रै मित्रहरूले मलाई म्यासेज पनि गर्ने गर्नुभएको छ। यहाँहरूलाई एकदमै म सम्झिरहेको छु। र त्यसै बिचमा हामी बिचमा शोभा म्याम आउनु भएको छ, उहाँ सायद कुवेतबाट हुनुहुन्छ होला। त्यसै गरेर उहाँले लेख्नु भएको छ happy good morning DXN sir भनेर। अनि गोविन्द सर लेख्नु भएको छ, हाम्रो नयाँ मेम्बर हुनुहुन्छ, उहाँलाई पनि एकदमै स्वागत छ भन्न चाहन्छु। हजुर नमस्कार लेख्नु भएको छ। त्यसै गरेर हाम्रो मिनाराम सरले लेख्नु भएको छ भेरी गुड भनेर। अनि त्यसै गरेर राजेन्द्र सरले सर गुड नाइट भनेर लेख्नु भएको छ। र अब म यहाँ हाम्रो राजेन्द्र सरलाई के भन्न चाहन्छु भनेपछि जिन्दगीका थुप्रै यात्राहरू हुन्छन् र हामीले जब डिएक्सनमा आबद्ध भइसकेपछि, एउटा मल्टिलेभल मार्केटिङमा आबद्ध भइसकेपछि हामीले बुझ्नुपर्ने के हुँदो रहेछ भनेपछि सरजी, हामीलाई सधैँभरि शुभ बिहानी, किन भनेपछि हाम्रा यात्राहरू एकदमै एकदमै यस्ता यात्राहरू हाम्रा दौडिरहेका हुन्छन् कि यदि म सुतेको भए तापनि मेरा आफन्तजनहरू एकदमै रनिङमा हुनुहुन्छ। र आज म यहाँ चुप्प लाएर सुतुला, तर चाहिँ मेरा बिजनेस पार्टनरहरूले त्यहाँनिर उहाँ काम गरिरहेको हुनुहुन्छ। त्यसैले हामीले गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ र यहाँले गुड नाइट भन्नुभयो, तर पनि केही ठिक छैन, केही पनि छैन, ठिकै छ। त्यसै गरेर विजय खत्री सर लेख्नु भएको छ, happy good morning DXN sir भनेर लेख्नु भएको छ। हजुर, मिट you पनि भन्न चाहेँ। त्यसै गरेर भगत शेर्पाली सरले लेख्नु भएको छ, happy good morning DXN sir भनेर। यहाँहरूलाई सबैलाई म एकदमै अन्तरात्मादेखि नै सम्झन चाहन्छु र म एकदमै खुसी छु क्या, म एकदमै खुसी छु। म किन खुसी छु भन्दाखेरि आज तपाईँहरूको माया पाइरहेको छु। यदि हिजोको दिनमा म फेसबुक लाइभमा आउँथेँ र म थुप्रै आफन्तजनहरूसित झगडा गरेर बस्थेँ, रमाइलो गरेर बस्थेँ, तर मेरो आफ्नो व्यक्तिगत लाइफ कहाँनिर गएर डुबिरहेको छ भन्ने कुरा म आफैलाई थाहा थिएन। तर आज मलाई कस्तो लागेको छ भनेपछि यहाँहरूको साथ सपोर्ट पाउँदाखेरि नि म यस्तो लाग्छ कि म अटोमेटिक उडिरहेको छु कि जस्तो लाग्छ। किन भनेपछि यो सबै खुसीहरू मेरा बिजनेस पार्टनरहरूले दिनुभएको र मलाई थुप्रै मेरा आफन्तजनहरूले आइडियाहरू दिनुहुन्छ र मेरा अग्रसरहरूले मलाई एकदमै कभर गरेर राख्न खोज्नुहुन्छ। किनभने म धेरै उड्ने गर्छु, किन भनेपछि म के अरे नहुनेले केरा पायो बोक्रैसित खायो भन्ने यहाँहरूले के अरे सुन्नुभएको छ, त्यस्तै भइरहेछ मेरो जिन्दगीमा। किनभने यहाँ पनि कतिपय मित्रहरूले भन्ने गर्नुहुन्छ, ओ मलाई फलानाले फसायो, ओ डिएक्सनमा यस्तो गर्यो उस्तो गर्यो भन्ने गर्नुहुन्छ। तर चाहिँ फसाउनु थियो त अलि पहिले फसाइदिएको भए पनि हुन्थ्यो नि, तर चाहिँ एकदमै पछि आएर मात्र मलाई प्रमोद कुमार खत्री सरले मलाई यस डिएक्सन देखाइदिनु भयो। र आज म हिजोको दिनमा जब म प्रवेश भएँ डिएक्सनमा, त्यति बेला मैले के सोध्थेँ त्योसित मलाई मतलब भएन। तर आज म के सोचिरहेको छु भन्दाखेरि पछि आज मैले केही गरेर देखाउनु पर्दो रहेछ। हिजोको दिनमा एकछिनको छिडिकको रमाइलोको लागि ओहो डिएक्सनमा जाउँ न भन्ने तरिकाले म आबद्ध भएको थिएँ होला, तर आज मसँग यस्तो मेरो एउटा यस्तो टिम बन्यो नि, त्यो टिमले गर्दाखेरि म आज मलाई के लाग्छ भनेपछि म लिडर हुनु पर्दो रहेछ भन्ने मलाई ज्ञान भयो र मैले आज लिडिङ गरिरहेको छु। एकजना भए पनि, 500 जना भए पनि, 1000 जना भए पनि सबै मित्रहरूलाई मैले लिडिङ गरिरहेको छु। I am the leader, म हो लिडर, म हो डिएक्सनको लिडर। यदि भी यहाँहरूलाई कसैलाई केही भन्नु छ भन्दामा हुन्छ, ओहो मेहर सिंह खत्री बौलाएछ भन्ने मित्रहरू पनि यहाँ थुप्रै भेटिनुहुन्छ। हाम्रो जीवनमा हामीलाई हाम्रो कन्ना पछाडि कुरा काट्ने मित्रहरू थुप्रै भेटिन्छन्, तर मसँग दम छ कि जसले पछाडि कुरा होइन अगाडि आएर कुरा काट्न सक्ने त्यस्तो एउटा व्यक्ति हुनुपर्छ, मसँग फेस गर्न सक्नुपर्छ। किन भनेपछि हिजोको दिनमा मेहर सिंह खत्री के थियो त्योसित मतलब भएन, आज मेहर सिंह खत्री उडिरहेको छ, सपोर्ट छ, सपोर्ट छ थुप्रै आफन्तजनहरूको। त्यसैले मलाई के भन्न मन लाग्छ भनेपछि जति पनि कन्न पछाडि कुरा काट्ने मित्रहरू हुनुहुन्छ नि, अगाडि आएर कुरा काट्नुहोस्, मजा आउँछ भन्दै म यहाँहरूको बिचबाट अहिले बिदा हुन चाहन्छु। म तपाईँहरूको बिचमा यो लाइफमा किन आएको भन्दाखेरि यदि तपाईँहरू मध्ये, यदि हाम्रा आफन्तजन मध्ये कोही सुत्नु भएको कि ओहो म त यो महिनाको लास्टमा पिपी हाल्ने हो भनेर सुत्नु भएको भनेपछि भोलि म तपाईँलाई हाम्रो हरिमाया म्यामको बोनस स्लिप देखाउँछु। किन भनेपछि यहाँ ओ फलानीले बोनस ल्याउनलाई मलाई चाहिँ के अरे ढैकी ढै पेलेर खतम पार्यो भन्ने मित्रहरू पनि मैले देखिरहेको छु। तर त्यो होइन, तपाईँले आफ्नो त्यो ठाउँ बनाउनु पर्यो। आज के अरे मेहर सिंह खत्रीले के पोजिसन बनाएको छ त्यो बनाउनु पर्यो तपाईँहरूले।
यदि होइन भनेपछि तपाईँहरू त्यही के अरे सुनको डल्लो जस्तो मजाले मसार्ने सक्नुहुन्छ भने मसार्ने, नभए के अरे नमस्ते गर्ने, नभए अलि परको चिजलाई के अरे हेरेर भने मनन गर्ने गर्नुहुन्छ कि तपाईँ हामी के अरे आज हरिमाया म्याम बनेर देखाउनुहुन्छ। यी यहाँ त्यसै गरेर हाम्रो सङ्गीता म्याम पनि आउनु भएको छ। गुड मर्निङ डिएक्सन सर भन्दै ओह ल हेर्नुहोस्, हिजोको दिनमा हाम्रो सङ्गीता म्यामले के गर्नुभयो थाहा छ? जब डिएक्सनमा आबद्ध हुनुभयो, अत्यन्तै रमाइलो लाग्छ मलाई यहाँहरूका कुराहरू सुन्दा, यहाँहरूले गरेका ती तपस्या ती त्याग गर्दाखेरि नै हो आज म लिडर भएको। र हाम्रो सङ्गीता म्यामको बारेमा भन्दाखेरि उहाँको यता यो साउदीको बोर्डरनिरबाट ठ्याक्कै अबुदुबई जानको लागि 5 घन्टा समथिङ बसमा लाग्ने, त्यति लामो यात्रा गर्नुभयो हिजोका दिनमा उहाँले। र त्यति लामो यात्रा गर्दाखेरि के उहाँलाई के दुःख भएको थिएन होला? उहाँलाई के अरे महिनामा के अरे मिल्ने छुट्टीमध्ये के अरे उहाँ के अरे अबुदुबई हुँदै जाँदाखेरि कति दुःख हुन्थ्यो होला, कहिले घाम लाग्थ्यो होला, कहिले जाडो हुन्थ्यो होला, कहिले पानी आउँथ्यो होला। तर पनि त्यस्तो अवस्थालाई पनि उहाँले कतै छोड्नु भएन। उहाँले आफ्नो तर्फबाट गरेको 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 गरे गर्नुभयो र आज उहाँले सफलता प्राप्त गर्नुभएको छ। यही सफलता तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ। किन तपाईँसँग के अरे 4 घन्टा हिँड्ने पैसा छैन बसमा? छ नि, तर चाहिँ तपाईँ हाम्रो सोच सकारात्मक हुनु पर्यो। यदि सकारात्मक सोचको साथमा अघि बढ्नुभयो भनेपछि तपाईँ हामीलाई यहाँ कसैले रोकेर रोक्न सक्दैन। यदि अहिले मेरो सङ्गीता म्याम मेरो बिजनेस पार्टनर हुनुहुन्छ, उहाँ मैले जोइन गरेको उहाँलाई, उहाँ मेरो मेम्बर हुनुहुन्छ, उहाँ मेरो स्टार एजेन्ट हुनुहुन्छ, उहाँ स्टार रुबी हुनुहुन्छ, उहाँ मेरो डायमन्ड हुनुहुन्छ। यदि उहाँले पनि हामीलाई जितेर अगाडि जान पाउनुभयो, किनभने उहाँले जस्तो काम गर्नुहुन्छ त्यस्तै फल उहाँलाई मिल्ने हो, त्यो फल मलाई मिल्ने होइन। र यहाँ कतिपय मानिसहरूले ओहो तैँले गरिस् भने फलानालाई फाइदा हुन्छ है, त्यतातिर नजा, ओए छोड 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 छोड, तँलाई त्यसले लगाएर फसायो भनेर चाहिँ यहाँ धेरै मान्छेहरूले कुरा काट्ने मान्छेहरूले गर्दाखेरि आज हाम्रा थुप्रै नयाँ नयाँ मित्रहरू चाहिँ के अरे भड्किराख्नु भएको छ। तर ती मित्रहरूलाई जुन जुन मित्रहरू अहिले भड्किराख्नु भएको छ नि, तिनीहरूलाई एक दिन पक्कै पनि थाहा हुनेछ, ओहो यति धेरै सङ्घर्ष गर्नुभएको रहेछ हिजोको दिनमा सङ्गीता म्यामले, तब मात्र उहाँ पोस्ट एक्सेप्ट गर्नुभएको रहेछ, डिएक्सनको स्ट्याटस एक्सेप्ट गर्नुभएको रहेछ भनेर उहाँहरूले पछि बुझ्नुहुन्छ पक्कै पनि। र म यहाँहरूलाई अझै अब के अरे धेरै समय लिन चाहिनँ भन्दा भन्दै पनि अब मेरो ड्युटीको समय पनि हुन लागिसक्यो र मेरा आफन्तजनहरूलाई मैले अझै पनि केही समय दिनपर्छ। र यहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि यदि तपाईँ हाम्रो सोच सकारात्मक हुनैपर्छ। यदि तपाईँ हाम्रो सोच सकारात्मक भयो भने डिएक्सनलाई हामीले धेरै माया गऱ्यौँ भनेपछि हामीले स्वास्थ्य पाइन्छ, समृद्धि पाइन्छ, खुसी पाइन्छ र फ्रिडमका यात्रा गर्न पाइन्छ। अब तपाईँको सोच त्यही हिजोको जस्तै बनाएर राख्नुहुन्छ कि तपाईँको सोचलाई केही परिवर्तन गर्नुहुन्छ, त्यो तपाईँ उपरि भर पर्ने कुरा हो। म आज तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि मैले यहाँ पटक पटक भन्ने गरेको छु। मैले यहाँहरूलाई के भन्न चाहेँ भनेपछि म एउटा यस्तो घर परिवारमा हुर्केको व्यक्ति हो कि हिजोको दिनमा चिया खान मन लाग्दाखेरि चिया नहुँदाखेरि चिनी डढालेर त्यसलाई चियापत्ती बनाएर हाम्रो बुवाले हामीलाई चिया बनाएर खिलाउनुहुन्थ्यो। त्यस्तो घर परिवारबाट हुर्केको व्यक्ति आज वर्ल्डकै केही व्यक्तित्वहरूसँग च्यालेन्ज गर्न सक्ने भएको छ मेहर सिंह खत्री। वर्ल्डकै एकजना होइन, दुईजना होइन, वर्ल्डकै केही नम्बर 1 व्यक्ति जो के अरे अरूको सकारात्मक चाहँदैनन् ती व्यक्तिहरूसँग च्यालेन्ज गर्न सक्ने एउटा खुबी बनाएको छ मेहर सिंह खत्रीले। यदि तपाईँहरू पनि त्यो खुबी बनाउन चाहनुहुन्छ भनेपछि अहिले भर्खरैबाट डिएक्सन गर्नुहोस्, नजिकको डिएक्सनको अफिसमा जानुहोस् र त्यहाँबाट तपाईँले प्रोडक्ट ल्याएर खानुहोस् अनि त्यो प्रोडक्टको पावर हेर्नुहोस् कति हुँदो रहेछ भन्ने कुरा। र यदि तपाईँ हामीमा इगो हुनुपर्छ कि कुन व्यक्तिले के गरिरहेको छ, तपाईँको पछाडि कुरा काट्ने व्यक्तिहरू थुप्रै हुन्छन् र काट्न दिनुहोस् ती व्यक्तिहरूलाई, किन भनेपछि ती व्यक्तिहरूले कुरा काटेनन् भनेपछि तपाईँ हामीले त्यो सफलता प्राप्त गर्दा नि त्यति धेरै खुसी मिल्दैन। तपाई हामीले त्यो सफलता प्राप्त गर्दाखेरि त्यति धेरै खुसी मिल्दैन, किन भनेपछि यदि तपाईँको पछि कुरा काट्ने व्यक्ति भएन भनेपछि हो। आज मेरो पछि कुरा काट्ने व्यक्तिहरू 1000 जना हुनुहुन्छ भनेपछि मेरोलाई साथ दिने 100 जना हुनुहुन्छ, त्यति भए पनि पुग्छ। किन भनेपछि मैले एउटा सिस्टम बनाइसकेको छु। एउटा वान वर्ल्ड वान मार्केटमा मेहर सिंह खत्री को हो भनेर जहाँ टेक्छ त्यहीँबाट सुरु गर्छ आफ्नो जिन्दगीका कुराहरू, आफूले के गर्यो हिजोका दिनमा भनेर जहाँ उभिन्छ नि त्यहीँबाट सुरु हुन्छ मेहर सिंह खत्री। मेहर सिंह खत्रीले कहिले पनि प्लान बनाएर अगाडि बढेको छैन। झ्याप्पै जो भेट्छ जहाँ भेट्छ उहीँबाट सुरु गर्छ। उहाँ पर एउटा के अरे स्यान्डविच बनाउने भाइ हुनुहुँदो रहेछ। यसो गएँ हिजो, के छ हजुर भने नमस्कार भन्नुभयो र कहाँ काम गर्नुहुन्छ भने म यो नुर महलको के अरे क्यासियर पनि हो र म अहिले चाहिँ के अरे यो रबुवाको इन्चार्ज हो नुर महलको भनेर भन्दाखेरि हो हो अब तपाईँ डिएक्सनमा आउन चाहनुहुन्छ, डिएक्सन चिन्नु भएको भनेको अह चिन्थेन भने ल ठिक छ भोलि चाहिँ मसित भेट्नुहोस् भनेको छु। र एकजना त्यस्तै मित्र म मेरो होटलमा यानि कि मैले काम गर्ने होटलमा खाना खानको लागि खाना लिनको लागि आउनु भएको थियो र उहाँलाई मैले हिजो नेपाली हुनुहुँदो रहेछ होइन, उहाँको धेरै मान सम्मान पनि रहेछ। मैले यसो एउटा दुईवटा फोटो पनि प्रोफाइल खोलेर हेरेँ र उहाँको नाम के थियो भनेपछि म यहाँहरूलाई थोरै जानकारी गराउन चाहेँ, रूपक के थियो। अनि उहाँलाई मैले अब नेपाली आउनुभयो होइन होटलमा, मलाई एकदमै खुसी लाग्यो। अनि उहाँलाई मैले सर म हजुरलाई रिक्वेस्ट गर्न सक्छु भनेर भने, अनि तपाईँको फेसबुक छ भने, अनि अँ छ भन्नुभयो। नाम के हो भन्दाखेरि उहाँले नाम दिनुभयो र मैले उहाँलाई नाम सर्च गरेर उहाँलाई मैले रिक्वेस्ट पठाएँ। म मेहर सिंह खत्रीले उहाँलाई रिक्वेस्ट पठाएँ कि ल हेर्नुहोस्। अनि सायद उहाँलाई थाहा थिएन होला मेरोमा चाहिँ के अरे अलरेडी 1000 मित्रहरू चाहिँ के अरे फेसबुकमा झुन्नेर बस्नु भएको छ भन्ने। उहाँले मलाई एक्सेप्ट गर्नु भएन कि। उहाँलाई मैले हिजो रातिसम्मको टाइम दिएँ, अनि रातिसम्मको टाइम दिएँ। अनि त्यसपछिबाट मैले उहाँलाई त्यो मेरो जो फ्रेन्ड लिस्टमा जो आएर जो जम्मा भएका जो लिस्ट हुन्छ नि, जस्तो 999, 1000, अनि 1000भन्दा माथि रिक्वेस्ट आउने ठाउँ त हुँदैन फेसबुकमा। अनि त्यसपछिबाट जब उहाँ के अरे मैले त्यसलाई स्क्रिनसट गरेर अनि उहाँलाई पठाइदिएँ र तपाईँ सायद मेरो लायकको हुनुहुन्न भनेर चाहिँ के अरे उहाँलाई मैले त्यो रिक्वेस्ट क्यान्सल गरेँ कि। किन भनेपछि हामीले चिन्नुपर्छ कि कुन व्यक्ति हो भनेर, कुन व्यक्ति हो मेहर सिंह खत्री, कुन व्यक्ति हो भनेर। मेहर सिंह खत्रीको त्यो फेसबुकमा त इउँ परेर मान्छेहरू झुन्नेर बसेका हुन्छन्, झुन्नेर बसेका हुन्छन्। मेहर सिंह खत्रीसित आज साथी हुन पाए नि हुन्थ्यो, बोल्न पाए पनि हुन्थ्यो, एकछिन बोल्न पाए पनि हुन्थ्यो, त्यसको 1 मिनटको समय हामीलाई दिए पनि हुन्थ्यो भनेर कतिपय मित्रहरूले झुन्नेर बस्नु भएको छ। तर के गर्ने, ठाउँ छैन त्यहाँ, ठाउँ छैन एड गर्ने। मैले एड गर्न खोज्छु कुनै मित्रहरूलाई, तर पनि ती मित्रहरूले मलाई चिन्दैन। अब के गर्ने हो? त्यही भएर हामीहरूले अब के गर्न पर्यो त भनेपछि यो पेजलाई जति पनि मेरा आफन्तजनहरू हुनुहुन्छ, मेरो यो डिएक्सन मेहर पेजलाई यति धेरै भाइरल बनाइदिनुहोस् कि ताकि त म यहाँनिर आउँदाखेरि 1000जनाले हेर्ने एउटा सिस्टम बनाइदिनुहोस्। हुन त थुप्रै मित्रहरूले लाइक गर्नुभएको छ पेजलाई होइन, एकदमै माया गरिराख्नु भएको छ। 35-37 हजार मित्रहरूले यो पेजको भिडियोलाई पनि हेरिसक्नु भएको छ र त्यसै गरेर 2.1 मिलियन मित्रहरूले पनि हेरिसक्नु भएको छ मलाई अरू अरू ठाउँमा। त्यसैले यहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि यदि तपाईँ हामीलाई स्वास्थ्य र समृद्धि अनि खुसी र फ्रिडम चाहिन्छ भनेपछि अहिले भर्खरबाट सुरु गर्नुहोस्, डिएक्सन गर्न सुरु गर्नुहोस् र तपाईँहरूले सफलता हासिल गर्नुहुन्छ। किनभने मानिसको जिन्दगीमा सबभन्दा ठुलो मनी is everything भन्ने थुप्रै मित्रहरूले गर्छन्, तर money is the not everything. Money केही पनि होइन, मनीले तपाईँको जिन्दगी बचाउन सक्दैन। तपाईँको हेल्थलाई, हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसलाई कुन तरिकाले राख्ने भन्ने कुरा तपाईँको हातमा छ। यदि तपाईँले सोच्नुभयो कि अह मेरो जिन्दगीमा मैले के अरे आज राम्रो पाएँ, र राम्रो चिज पाएँ र मैले आज यति धेरै 2 प्लेट, सधैँ 1 प्लेट खाने ठाउँमा 2 प्लेट खाने एउटा सिस्टम बनाउनु भयो र 2 प्लेट खानुभयो भने त्यो खानाले तपाईँलाई असर गर्छ। त्यसैले सधैँ तपाईँले एउटा टाइमिङ बनाउनु भएको छ भने त्यो टाइमिङमा खानुहोस्। र तपाईँ हामी अहिले धेरै जस्तो मित्रहरू परदेशमा छौँ र तपाईँ हामीले बुझ्नुपर्ने के हुन्छ भनेपछि सक्दो समयमा खाना खाने र समयमै सुत्ने, समयमै उठ्ने, समयमै हिँड्ने, समयमै ड्युटी गर्ने गऱ्यौँ भनेपछि तपाईँ हामीले हाम्रो शरीरलाई राम्रो तरिकाले राख्न सक्छौँ। यदि तपाईँ हामी कुनै डक्टर होइन, तपाईँ हामीमा कुनै धेरै नलेज छैन, तपाईँ हामीले आज पायो झ्याम झ्याम 2-4 थाल हानिदियो, भोलि पाएन अनि खाली खाली हिँड्यो, अनि तपाईँलाई ग्यास्ट्रिक हुन्छ, तपाईँलाई अल्सर हुन्छ, तपाईँलाई के अरे छारे रोग लाग्ने आदि इत्यादि सबै कुरा हुन्छ। तर चाहिँ तपाईँ हामीले बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि तपाईँ हामीले बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि तपाईँको शरीरको जिम्मा तपाईँ आफैले लिनुपर्छ। यहाँ कसै आज मेहर सिंह खत्रीले 2 मिनट तपाईँहरूको बिचमा बोल्दै तपाईँहरूको जिन्दगी सुध्रिनेवाला छैन। तपाईँहरूको जो कन्सेप्ट छ त्यसलाई चेन्ज गर्नुहोस्। र तपाईँ हामी मध्येलाई अब त तपाईँ हामीले जो खाना खाने जो लिमिट छैन, तपाईँ हामीको उमेरको मानिसहरूले एक दिनमा कति क्यालोरीको खाना खानुपर्छ भन्ने तपाईँ हामीलाई ज्ञान छैन। यदि यहाँहरूमध्ये कसैलाई पनि ज्ञान छ तपाईँ हामीले दिनमा कति क्यालोरीको खाना खान सकिन्छ तपाईँको उमेरको अनुसार यदि तपाईँ हामीलाई थाहा छ भनेपछि यहाँ कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् 2 मिनट 1 मिनटभित्रमा है। 1 मिनटपछि फेरि म अरू कुरा गर्नेछु। तपाईँ हामी कसैलाई थाहा छ तपाईँ हामीले एक दिनमा तपाईँ हामीले कति क्यालोरीको खाना खान सकिन्छ तपाईँ हाम्रो उमेर अनुसार? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् छिटो। कसलाई थाहा छ तपाईँ हाम्रो उमेर अनुसार कति क्यालोरीको खाना खान सकिन्छ एक दिनमा? थाहा छ कसैलाई? कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोस् छिटो। कसैलाई थाहा छ? यहाँ थुप्रै डाक्टरहरू पनि हुनुहुन्छ मेरो के अरे मेरो पेजमा आबद्ध, तर पनि उहाँहरूलाई पनि सायद त्यो कुरा थाहा भए पनि उहाँहरूले ध्यान दिनुहुन्न। किन भनेपछि हाम्रो समाज नै त्यस्तै छ कि हामी बरु अरू नकारात्मक सोचको साथमा अघि बढ्ने मित्रहरूसँग हामीले के गर्छौँ त भनेपछि आज हामी 10 जना मिलेर के अरे अब यहाँनिर सोध्ने भनेपछि अहिले म यो कुरालाई यहाँनिर जोड्न चाहिनँ। यहाँनिर अब सोध्ने भने के अरे एउटा के अरे यानि कि एउटा बियरमा के अरे कति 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 त्यसमा के अरे अल्कोहल मिक्स हुन्छ होइन, कति त्यो ऊ हुन्छ भन्यो भने यहाँ फ्याट कि फ्याट आउँछन्। किन भनेपछि त्यसमा ध्यान दिने मित्रहरू धेरै हुनुहुन्छ कि। अनि त्यसैले म यहाँहरूलाई के भन्न चाहेँ भनेपछि यदि हामीले अब हामीसँग त्यति धेरै नलेज त छैन होइन, हामी कुनै डक्टर होइन होइन, तर हामीहरूले बुझ्न पर्ने कुरा के रहेछ त भन्दाखेरि यदि तपाईँ हाम्रो शरीरलाई राम्रो राख्न छ, यदि तपाईँ हामीले चाहिँ के अरे सोचेका कामहरू चाहिँ के अरे पुरा गर्न छ भनेपछि डिएक्सनको प्रोडक्ट खान पर्ने रहेछ। अब तपाईँले यहाँ 5 थाल भात खानुहोस्, 5 किलो मासु खानुहोस्, तर केही फरक पर्दैन। किन भनेपछि तपाईँले जहाँ डिएक्सनको फुड सप्लिमेन्ट युज गर्नुभयो तपाईँको शरीरलाई त्यसले अटोमेटिकली नियन्त्रणमा ल्याउँछ। किन भनेपछि डिएक्सनको फुड सप्लिमेन्टमा त्यति धेरै पावर छ कि तपाईँको शरीरमा आएका रोगहरूलाई हटाउने र नयाँ आउने रोगहरूलाई प्रवेश हुन नदिने। यानि कि यसलाई हामीले मेडिसन भन्न मिल्दैन, किनभने मेडिसनको काम बेग्लै हुन्छ र हाम्रो डिएक्सन कम्पनीको फुड सप्लिमेन्टको काम बेग्लै हुन्छ। अब त यहाँहरूले बुझ्नुभयो नि, कतिजनाले बुझ्नुभयो लाइक गर्नु त। डिएक्सनको फुड सप्लिमेन्टको काम के रहेछ त भन्दाखेरि हाम्रो शरीरमा हामीले धेरै खान्छौँ थोरै खान्छौँ ती सबै कुरालाई कन्ट्रोल गर्न सक्ने शक्ति रहेछ भन्ने पनि हामीले बुझ्न सकिन्छ। र त्यसै गरेर हाम्रो सङ्गीता म्यामले सही कुरा भन्नुभएको छ। शोभा कान्ता पौडेल सरले सकारात्मक सोच राख्नुपर्छ, डिएक्सनबाट सफल हुन सकिन्छ भन्नुभएको छ। धन्यवाद पनि भन्न चाहेँ यहाँलाई। त्यसै गरेर अमृत तामाङ बल सरले एकदम एकदम सर लेख्नु भएको छ। र त्यसै गरेर स्यानदर गुड मर्निङ डिएक्सन लेख्नु भएको छ। त्यसै गरेर यहाँ थुप्रै म्यासेजहरू आइसकेका छन् र म यी म्यासेजहरूलाई अहिले भर्खरै तपाईँहरूको बिचमा लिन सकिनँ। ठिकै छ, केही आउँदा समयहरूमा तपाईँहरूका कमेन्टलाई चाहिँ के अरे मैले रिप्लाई गर्नेछु भन्दै म यहाँहरूको बिचबाट अब बिदा हुन चाहन्छु। प्लिज तपाईँको लाइफ एकदमै राम्रोसँग बिताउन चाहनुहुन्छ भनेपछि डिएक्सनको फुड सप्लिमेन्टलाई एकदमै नजिकबाट हेर्नुहोस् र त्यसलाई एकदमै अपनाउनुहोस् भन्न चाहन्छु। त्यसै गरेर म जाँदै गरेको खण्डमा भर्खर मात्र अनिता मिस आउनु भएको छ र उहाँ हाम्रो नयाँ मेम्बर हुनुहुन्छ। एकदम अब फेरि यहाँ जोस आउनु लाग्यो कि मलाई। उहाँ एकदमै नयाँ मेम्बर हुनुहुन्छ, अस्ति मात्र जोइन हुनुभएको थियो। अस्ति मात्र उहाँले जोइन हुन बित्तिकै प्रोडक्ट लिनुभयो र उहाँले आफ्नो लाइनमा 3 जना मेम्बर अनि के उहाँका आफन्तजनहरूलाई लिएर राख्नुभयो। ल हेर्नुहोस् त, डिएक्सनमा अहिले भर्खरै तपाईँ लिडर हुन सफल र बधाई छ हाम्रो अनिता मिसलाई। उहाँ हुनुहुन्छ कुवेतबाट, एकदमै प्रगति गर्नुभएको छ। तपाईँले हिजो 3 जना लिएर आउनुभयो, आज 3 जना लिएर आउनुहुन्छ, भोलि 3 जना, उहाँ 3 जनाले 3 जना, उहाँ 3 जनाले 3 जना, त्यसो गर्दा गर्दै तपाईँको लाइन यस्तो हुन्छ। तपाईँले भोलि बिहानको दिनमा आफैले चिन्न छोड्नुहुन्छ कि मेरा मेम्बर को को हुनुहुन्छ भनेर। यदि तपाईँलाई चिन्दै आउनुभयो भने ठिकै छ, नत्र भने एकदमै गाह्रो पर्नेछ। र बधाई छ हाम्रो अनिता म्यामलाई। र त्यसै गरेर म त एकदमै धेरै धन्यवाद त हाम्रो सुनमाया तामाङ म्याम हुनुहुन्छ, उहाँलाई दिन चाहन्छु, किनभनेपछि उहाँले गर्दा नै आज यहाँहरू आउनु भएको छ। र अझै फेरि यहाँनिर कस्तो भइरहेको छ भनेपछि एकदम के हाम्रो हरिमाया म्यामले एकदमै आफ्ना लाइनहरूलाई एकदमै चलाइराख्नु भएको छ होइन, यस्तो फैलाएर होइन। उहाँ एकदमै मलाई के लाग्छ भनेपछि छिटोभन्दा छिटो डायमन्डको तयारी गर्दै हुनुहुन्छ र उहाँलाई पनि मेरो भोलि बिहानको दिनमा दिनपर्ने शुभकामना म अहिले भर्खर नै दिन चाहन्छु, किनभने हामी मानव हो। यदि मेहर सिंह खत्री मरेर गए तापनि होइन, तपाईँलाई शुभकामना चाहिँ के अरे यो भिडियो मार्फत सधैँभरि रहनेछ। र तपाईँहरू जति पनि मेरो लाइन्समा आबद्ध हुनुहुन्छ, जति पनि बिजनेस पार्टनरहरू हुनुहुन्छ, जति पनि यो संसारभरि छरिएर बसेका जति पनि मल्टिलेभल मार्केटिङमा जो आबद्ध हुनुहुन्छ, यहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि खुला च्यालेन्ज गर्नुहोस् परिस्थितिसँग। यदि तपाईँले परिस्थितिसँग खुला च्यालेन्ज गर्न सक्नुभयो भनेपछि तपाईँ नै हो हिरो, म नै हो हिरो, अनि तपाईँ हामीलाई कसैले पनि केही गर्न सक्दैन। यदि तपाईँले सोच्नुहुन्छ ओहो मलाई फलानाले केही भन्यो भन्नेले भन्छन्, कुरा काट्नेले काट्छन्। र त्यसै गरेर यहाँहरू सम्पूर्णलाई जति पनि एमएलएम सिस्टममा आबद्ध हुनुहुन्छ, यानि कि डिएक्सन मल्टिलेभल मार्केटिङमा, यहाँहरू सबैलाई म के भन्न चाहन्छु भनेपछि तपाईँहरूको यात्रा सफल रहोस् र सधैँभरि मेरो तर्फबाट शुभकामना छ सबैलाई। जति पनि मल्टिलेभल मार्केटिङमा आबद्ध हुनुहुन्छ यहाँहरू सबैलाई म मेहर सिंह खत्रीको ह्याप्पी गुड मर्निङ डिएक्सन। र माफी त मागिन्न होइन, त्यही पनि अब के अरे मेरा आफन्तजनहरूलाई कसैलाई पिर परेको छ भने एसएमएस चाहिँ गर्नु होला है मलाई। यदि मेरो बोलीले गर्दाखेरि होइन यहाँहरूलाई मेरो टोन्स मन नपरेको खण्डमा तपाईँहरूले मलाई एसएमएस गर्न सक्नुहुन्छ। तर यहाँ कतिपय लिडरहरू, कतिपय मेरा आफन्तजनहरूलाई के देख्छु भनेपछि पहिला मुटुभरि मनभरि भएका कुराहरूलाई पोख्ने, अनि त्यसपछिबाट म नै हो तपाईँको दाई, म नै हो तपाईँको भाइ, मैले यदि गल्ती गरेको भएपछि क्षमा गरिदिनुहोस् भन्ने पनि मैले सुनिरहेको छु यो टोन सुर है। तर चाहिँ म माफी माग्नेवाला व्यक्तिमध्ये होइन। तपाईँहरूलाई यदि कुनै प्रकारका मेरा टोन सुरबाट नराम्रा वर्डहरू गएको भएपछि तपाईँहरूले मेरो म्यासेज गरेर तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ तपाईँको गल्ती यहाँनिर भयो भनेर। माफी माग्नेवाला मेहर सिंह खत्री होइन। त्यसैले यहाँहरूको बिचबाट नमस्कार, happy good morning DXN, miss you all of you. तपाईँहरूको यात्रा सफल रहोस्। तपाईँहरूले जै अहिले भर्खरबाट सुरु गर्नुहोस् है, छिटो छिटो। बेलुकी म ड्युटीबाट फर्केर आउँदाखेरि सर मैले यति 100 पिपी लिएँ भनेर आउनुहोस्, अनि भोलि फेरि तपाईँको नामलाई अगाडि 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 अगाडि, म पछाडि पछाडि अगाडि अगाडि गरौँला है। ल बाई।